मुलुकी अपराध संहिता २०७४ प्रमाणीकरण र प्रकाशन मिति २०७४ ६ महिना ३० गते, पछिल्लो संशोधन २०८० १२ महिना ३० गते, भाग २ फौजदारी कसुरहरू, परिच्छेद ८ राष्ट्रिय तथा सार्वजनिक सम्पदा विरुद्धका कसुर, दफा १४७। व्यक्ति विशेषले सार्वजनिक घर जग्गा आफ्नो बनाउन नहुने। कसैले देहाएको घर वा जग्गा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्व स्वीकृति बिना दर्ता गरी वा नगरी आफ्नो बनाउन वा कुनै किसिमले कब्जा, आवाद वा अतिक्रमण गर्न वा त्यस्तो घर वा जग्गाको भोगचलनमा कुनै किसिमको बाधा अवरोध गर्न हुँदैन। नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा अधिकांश स्वामित्व वा नियन्त्रण भएको सार्वजनिक संस्थाको नाममा रहेको घर जग्गा। परापूर्वदेखि सामुदायिक वा सार्वजनिक भोगचलनमा रहेको सामुदायिक वा सार्वजनिक घर जग्गा। उपदफा १ बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई ३ वर्षसम्म कैद वा ३०,००० रूपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। उपदफा १ मा उल्लिखित घर जग्गा कुनै व्यक्ति विशेषको नाममा दर्ता वा नामसारी भइसकेको भए त्यस्तो दर्ता समेत स्वत बदर हुनेछ। दफा १४८। व्यक्ति विशेषले सार्वजनिक सम्पदा आफ्नो बनाउन नहुने। कसैले कुनै सार्वजनिक सम्पदा दर्ता गरी वा नगरी निजी बनाउन वा त्यस्तो सम्पदाको सार्वजनिक भोगचलनमा कुनै किसिमले बाधा अवरोध गर्न वा अन्य कुनै किसिमले कब्जा, आवाद वा अतिक्रमण गर्न वा त्यस्तो सम्पदालाई कुनै किसिमले हानि, नोक्सानी वा क्षति पुर्याउन हुँदैन। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि सार्वजनिक सम्पदा भन्नाले देहाय बमोजिमका सम्पदा सम्झनुपर्छ। परापूर्वदेखि सार्वजनिक रूपमा हिँडिआएको बाटो, सार्वजनिक रूपमा भोगचलन हुँदै आएको सडक, गौचर, पानीघाट, चिहान, मसानघाट, धारो, पँधेरो, कुवा, पोखरी, पोखरीको डिल, खानेपानीको मूल, नहर, कुलो, गाईवस्तु चराउने चौर, चौर निकाल्ने निकास, हाटबजार लाग्ने स्थान, देवस्थल, मठ मन्दिर, स्तूप, गुम्बा, मस्जिद वा गिर्जाघर, पाटी, पौवा, सतल, चौतारो, ऐतिहासिक मूर्ति, शालिग, सांस्कृतिक स्तम्भ वा स्मारक, धार्मिक वा सांस्कृतिक कार्य वा समारोह गर्ने ठाउँ, नेपाल सरकारले तोकेको राष्ट्रिय वन वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व रहेको वन वा त्यसको कुनै अंश। उपदफा १ बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई ५ वर्षसम्म कैद वा ५०,००० रूपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। उपदफा १ बमोजिमको सार्वजनिक सम्पदा कसैको नाममा दर्ता वा नामसारी भइसकेको भए सो समेत स्वत बदर हुनेछ। दफा १४९। प्राकृतिक सम्पदामाथि अतिक्रमण गर्न नहुने। कसैले कानून बमोजिम बाहेक प्राकृतिक सम्पदामाथि कुनै किसिमले अतिक्रमण वा कब्जा गर्न वा त्यस्तो सम्पदा बिक्री वितरण गर्न वा त्यसको प्राकृतिक बनावट वा सौन्दर्यमा कुनै किसिमले हानि, नोक्सानी वा क्षति पुर्याउन हुँदैन। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि प्राकृतिक सम्पदा भन्नाले देहायका सम्पदालाई सम्झनुपर्छ। प्राकृतिक वातावरण, वनस्पति र वन्यजन्तुको संरक्षणका लागि नेपाल सरकारले तोकेको राष्ट्रिय निकुञ्ज, वन्यजन्तु वा शिकार आरक्ष, नेपाल सरकारले तोकेको संरक्षण क्षेत्र, नदीनाला, खोला, ताल, तलैया, सिमसार क्षेत्र वा प्राकृतिक झरना, हिमशिखर वा त्यसको कुनै अंश, उच्च पहाडी चुचुरो, प्रचलित कानून वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहले संरक्षण गरेको वन्यजन्तु, वनस्पति वा भूबनोट, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहले संरक्षण गरेका वन्यजन्तुको वासस्थान, पर्यावरणीय पद्धति वा बिक्री वितरण, निकासी वा पैठारीमा निषेध गरेका जडीबुटी, उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 10 वर्षसम्म कैद र बिगो खुलेकोमा बिगो बमोजिम र बिगो नखुलेकोमा 10 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 150 सार्वजनिक भौतिक संरचनाको अनधिकृत कब्जा वा विनाश गर्न नहुने। कानून बमोजिम बाहेक कसैले कुनै सार्वजनिक भौतिक संरचना अनधिकृत रूपमा कब्जा गर्न, त्यस्तो संरचना प्रयोग हुन नदिन वा कुनै किसिमले हानि, नोक्सानी वा विनाश गर्न हुँदैन। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि सार्वजनिक भौतिक संरचना भन्नाले सार्वजनिक रूपमा प्रयोग हुने देहायका संरचना सम्झनुपर्छ। सडक, बाटो, पुल, सुरुङ, विमानस्थल, जलाशय, नहर, खानेपानीको मुहान तथा पोखरी, विद्युत गृह, विद्युत प्रसारण केन्द्र वा त्यसको लाइन, रन्जु मार्ग, केबुल कार, दूरसञ्चार सम्बन्धी उपकरण, रेडियो स्टेशन, टेलिभिजन प्रसारण केन्द्र तथा त्यसको टावर, रेल तथा रेलमार्ग, सार्वजनिक बस बिसौनी, सार्वजनिक उद्यान वा अन्य यस्ता संरचना। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 151 राष्ट्रिय गान, झण्डा वा निशान छापको अपमान वा क्षति गर्न नहुने। कसैले नेपाल वा नेपाल सरकार विरुद्ध घृणा फैलाउने नियतले नेपालको राष्ट्रिय गानको अपमान गर्न, नेपालको झण्डा जलाउन, त्यसको जानी जानी अपमान गर्न वा सार्वजनिक नैतिकता, शिष्टाचार वा सदाचारको दृष्टिकोणले प्रयोग गर्न नहुने ठाउँ, वस्तु वा अवस्थामा त्यस्तो गान, झण्डा वा नेपालको निशाना छाप प्रयोग गर्न हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। कसैले नेपालसँग मैत्री सम्बन्ध भएको मुलुक विरुद्ध घृणा फैलाउने वा त्यस्तो मुलुकको अपमान गर्ने नियतले त्यस्तो मुलुकको राष्ट्रिय झण्डा जलाउन, त्यसको जानी जानी दुरुपयोग गर्न वा त्यस्तो झण्डा वा त्यस्तो मुलुकको निशान छापको दुरुपयोग गर्न वा सार्वजनिक नैतिकता र शिष्टाचारको दृष्टिकोणबाट प्रयोग गर्न नहुने वस्तु, ठाउँ वा अवस्थामा त्यस्तो झण्डा वा छापको प्रयोग गर्न हुँदैन। कसैले संयुक्त राष्ट्रसंघ वा संयुक्त राष्ट्रसंघसँग सम्बद्ध संस्था वा विशिष्टीकृत निकाय वा नेपाल सदस्य रहेको कुनै अन्तर्राष्ट्रिय वा क्षेत्रीय संस्थालाई घृणा वा अपमान गर्ने नियत संस्थाको झण्डा वा निशान छाप कुनै किसिमले दुरुपयोग गर्न वा त्यस्ता संस्थाको स्वीकृति बिना त्यस्तो झण्डा वा त्यस्तो संस्थाको साधन वा अन्य कुनै वस्तु प्रयोग गर्न हुँदैन। उपदफा 3 वा 4 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 152 राष्ट्रिय विभूतिको अपमान गर्न नहुने। कसैले नेपाल सरकारले तोकेका राष्ट्रिय विभूतिलाई जानी जानी घृणा, अपमान वा बदनाम गर्न, त्यस्ता विभूतिको शालिग, स्तम्भ वा स्मारक भत्काउन वा हानि गर्न हुँदैन। तर त्यस्ता विभूतिको जीवनी अध्ययन, अनुसन्धान वा मूल्याङ्कनको सन्दर्भमा असल नियतले गरिएको टीका टिप्पणीलाई यस दफा बमोजिमको कसुर मानिने छैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 6 महिनासम्म कैद वा 5,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 153 क्षतिपूर्ति भराइदिनुपर्ने। दफा 150 बमोजिमको कसुर गरेको कारणबाट भएको हानि नोक्सानी बापत कसुरदारबाट मनासिब क्षतिपूर्ति भराइदिनुपर्नेछ। दफा 154 हदम्याद। यस परिच्छेदको दफा 147, 148 र 149 अन्तर्गतका कसुरमा जहिलेसुकै पनि उजुर गर्न सकिनेछ र अन्य दफा अन्तर्गतको कसुरको हकमा त्यस्तो कसुर भए गरेको मितिले 6 महिनापछि उजुर लाग्ने छैन।